धेरै ब्युटिफुल लाग्छ यार मलाई पोखरा यार है।
पोखरा दाई कुरै नगर्नु न, पोखरा दाई
पोखरालाई होइन, पोखरालाई त संसारको कुनै पनि ठाउँले मिट गर्नै सक्दैन जस्तो लाग्छ मलाई,
दाइलाई जानु मन लागिसक्यो। सक्दैन त्यो चाहिँ।
राख्दैन, राख्दैन।
अनेस्टली भनेको। सक्दैन, सक्दैन, सक्दैन। मैले खोकेको होइन, धेरै ठाउँ त मैले पनि देखेको छु, धेरै थोरै
होइन, म त खोकिदिन्छु, केही छैन, पोखराको लागि खोकिदिन्छु म।
हो। तर पोखरा पूर्वमा इलाम पनि हो है फेरि, बबाल छ है।
पोखरा त लास्ट दामी ठाउँ हो। इलाम पनि हो, मलाई सबैतिर यता पश्चिम सश्चिम यताउति सबै भनेको छु, तर त्यो पोखरा जसरी मन तान्ने चाहिँ कुनै पनि ठाउँ नै छैन क्या।
भाइब जतिचोटि गए पनि त्यो लेक साइड एरियातिर भयो होइन,
क्यारेक्कै पार्छ यार, क्यारेक्कै
पुग्दै पुग्दैन नि दाइ।
कस्तो राम्रो के, दामी।
डाराक लुरुकै हुन्छ भने म त।
ट्याक्क त्यो हिमाल देखिसकेपछि टक्क त्यो लेक साइड पुगिन्छ भने थाहा पाएपछि।
अहिले फेरि कस्तो राम्रो राम्रो रिसोर्टहरू बनेको क्या है,
अहिले त बाटो पनि कस्तो दामी भइसकेको छ अब्बी।
दामी भएको छ, एकदमै राम्रो।
होइन, लेक साइडमा त यत्तिकै चप्पल पड्काएर हिँड्ने नि आउँछ, ल्याफ्राक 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 कहाँ जान्ला खै थाहा नै छैन, म त यत्तिकै हिँडिदिएको
कता हौ सोल्टिनी चिटिक्क परेर?
बाटै बाटो देखेनौ?
अहिलेको त्यो नयाँ एयरपोर्टमा उत्रिने बित्तिकै पहिलो कुरो त एयरपोर्ट देखेर भाइब्स आउँछ।
भन्ने टाइपको।
अनि एयरपोर्टबाट बाहिर निस्केपछि त्यो सिन छ नि जुन, एकचोटि चाहिँ त्यसले मनमोहकै बनाउँछ यार वास्तवमा क्या।
ओहो, त्यहाँबाट सिन बबाल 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 बबाल।
तर त्योबाट फेरि अलिकति पर पुगेपछि त बाटो बनाउँदै रहेछ कि, त्यो चाहिँ बनाएपछि राम्रो हुन्छ अझ, नत्र अलिक धुलो भएको दामी बनाउँदैछ बबालै।
धुलो धुलो, तर बाटो दामी बनाउँदैछ नि त दाइ, अब्बी आगो हुन्छ।
नेपाल जस्तो स्वर्ग ठाउँ कहीँ पनि छैन यार कसम। म विदेशमा जति पनि साथीभाइहरू भेट्छु होइन,
72वटा कन्ट्री, 72चोटि चाहिँ तपाईँ कन्ट्री घुमे मान्छेले के भन्नुहुन्छ त?
विदेशमा जति पनि साथीभाइहरू भेट्छु, कस्तो कस्तो बिजनेसम्यानहरू, कस्तो कस्तो हवेली घरहरू बनाएर होइन त्यहाँ लाइफस्टाइल जिएको, लेमोजिन गाडीमा हिँड्ने होइन, त्यो अरू अरू गाडीको त कुरै छोड्नु, रोल्स रोयमै हिँड्नेहरू पनि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि अब 5 वर्षपछि चाहिँ नेपालमै गएर जिन्दगी बिताउने हो यार भन्नुहुन्छ क्या। त्यो भन्दा चाहिँ मलाई खुसी लाग्छ क्या, किनकि नेपाल नेपालै हो नि त यार होइन।
होइन, नेपालको जस्तो आँडे इन्टरेक्सन पनि रमाइलो हुन्छ, जस्तो खाना खानुभयो भन्दा अँ त्यही चाहिँ जान्ला भन्ने टाइपको इन्टरेक्सन हुन्छ नि, थाहा छ? त्यो नेपालीहरू इन्टरेक्सन हुन्छ बिहान बिहानतिर के कुरा सुने हुँदैन होइन, त्यही पनि त्यो दामी हो कि।
अब कुरा सुने हुँदैन नि त कतिचोटि।
हमारे यहाँ ऐसा ही होता है।